प्रधानमन्त्री केपी ओलीको स्वास्थ्यमा धेरै सुधार आएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। प्रधानमन्त्री ओलीले उपचार गराइरहनु भएको मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरले मङ्गलबार बिहान 10 बजे जारी गरेको प्रेस विज्ञप्तिमा प्रधानमन्त्री ओलीको स्वास्थ्यमा थप सुधार आएको उल्लेख गरिएको हो। प्रधानमन्त्री ओलीको स्वास्थ्यमा धेरै सुधार आएको अस्पतालका कार्यकारी निर्देशक डाक्टर उत्तम कृष्ण श्रेष्ठले जानकारी दिनुभयो। मङ्गलबार बिहान पनि गरिएको रगत परीक्षण र छातीको एक्सरे लगायतको रिपोर्टले पनि प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको पाइएको पनि अस्पतालले जनाएको छ।
दोस्रो दिनमा आउँदाखेरि उहाँको रगतको परीक्षण र छातीको एक्सरे लगायतकोमा धेरै सुधार आएको छ र तपाईँहरूलाई हिजो पनि हामीले भन्यौँ, त्यसमा हाम्रो एउटा स्पेसल टिम हामीले गठन गरेका छौँ, जसको नेतृत्व हाम्रा यस सेन्टरका कार्डियोलोजी विभागका प्राध्यापक हाम्रो अरुण सामी सर हुनुहुन्छ अनि डाक्टर दिव्या सिंह, डाक्टर सन्त कुमार दास, उहाँहरूको तिनजनाको टिमले नियमित औषधि परिवर्तन गर्ने, औषधिमा हेरफेर के ल्याउने, रिपोर्टरमा के आएको छ सबै हेर्नु भएको छ र उहाँहरू यसमा एकदमै खुसी हुनुभएको छ। मलाई त्यही रिपोर्ट गर्नुभएको छ।
प्रधानमन्त्री ओलीले आज बिहान ब्रेकफास्ट लिनुभएको र आफैले दारी काट्नु भएको उपचारमा संलग्न वरिष्ठ चिकित्सक अरुण सायमीले जानकारी दिनुभयो। यसैबीच पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराई, नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले पनि अस्पताल पुगेर प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। मङ्गलबार बिहानै अस्पताल पुग्नुभएका पूर्व प्रधानमन्त्री भट्टराईले प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थामा सुधार आएको उल्लेख गर्दै चिन्ता गरिरहन नपर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री ओलीको शीघ्र पूर्ण स्वास्थ्य लाभको कामना पनि गर्नुभयो।
उहाँ धेरै हामीले सोचेर चिन्ता गरे भन्दा त्यस्तो अवस्था नभएको नि मैले बुझेँ। कुराकानी गर्दाखेरि पनि उहाँको हँसमुख अवस्था पनि देख्नुहुन्छ र डाक्टरसँग बुझ्दा पनि उहाँको अवस्था सुधारोन्मुख छ, चिन्ता गर्नुपर्ने कारण छैन। अहिले त उहाँ आफ्नो डाक्टरको चेक जाँचै गरिरहेको बेलामा हुनुहुन्थ्यो अहिले। तर मैले बुझ्दा र उहाँको मुखाकृति, हावभाव, बोली र उहाँको एउटा हँसमुख स्वभाव देख्दाखेरि चाहिँ उहाँको अवस्था चाहिँ सुधारोन्मुख छ भन्ने नै मलाई अनुभूति भयो र हामी सबैले उहाँको स्वास्थ्य लाभको कामना गरेका छौँ, सम्पूर्ण देशले गरेको छ र हामी सबैले गर्नुपर्छ। प्रधानमन्त्रीको स्वास्थ्य छिट्टै नै सुधार हुन्छ र उहाँ काममा फर्कनुहुन्छ भन्ने मलाई विश्वास छ र म यही कामना गर्न चाहन्छु।
छातीमा समस्या आएपछि सोमबार बिहान अस्पतालमा भर्ना हुनुभएका प्रधानमन्त्री ओलीको स्वास्थ्य उपचारमा वरिष्ठ चिकित्सक सायमी, प्रधानमन्त्रीका निजी चिकित्सक दिव्या शाह र छाती रोग विशेषज्ञ सन्तकुमार दासको टोली खटिएको छ।
डाक्टर साहब, यहाँले प्रधानमन्त्रीको स्वास्थ्य अवस्था बुझेर आउनुभयो, कस्तो रहेछ अहिले उहाँको अवस्था?
उहाँ धेरै हामीले सोचेर चिन्ता गरे भन्दा त्यस्तो अवस्था नभएको नि मैले बुझेँ। कुराकानी गर्दाखेरि पनि उहाँको हँसमुख अवस्था पनि देख्नुहुन्छ र डाक्टरसँग बुझ्दा पनि उहाँको अवस्था सुधारोन्मुख छ, चिन्ता गर्नुपर्ने कारण छैन।
अनि उहाँ केही खानेकुराहरू लिइराख्नु भएको छ अथवा कस्तो छ उहाँ अहिले?
होइन, अहिले त उहाँ आफ्नो डाक्टरको चेक जाँचै गरिरहेको बेलामा हुनुहुन्थ्यो अहिले। तर मैले बुझ्दा र उहाँको मुखाकृति, हावभाव, बोली र उहाँको एउटा हँसमुख स्वभाव देख्दाखेरि चाहिँ उहाँको अवस्था चाहिँ सुधारोन्मुख छ भन्ने नै मलाई अनुभूति भयो र हामी सबैले उहाँको स्वास्थ्य लाभको कामना गरेका छौँ, सम्पूर्ण देशले गरेको छ र हामी सबैले गर्नुपर्छ। प्रधानमन्त्रीको उहाँको स्वास्थ्य छिट्टै नै सुधार हुन्छ र उहाँ काममा फर्कनुहुन्छ भन्ने मलाई विश्वास छ र म यही कामना गर्न चाहन्छु।
खास उहाँलाई त्यो श्वास प्रश्वास र सुगरको मात्रा बढेको भन्ने खालको बाहिर आइरहेको थियो, डाक्टरहरूले त्यही भन्नुभएको छ, त्यो अहिले कन्ट्रोलमा आएको हो।
हो, त्यो कन्ट्रोलमा आउँदैछ। मुख्यतः उहाँको पहिले नै उहाँको अपरेसन आदि कारणले गर्दाखेरि अलिक बढी आराम गर्नुपर्ने हो, बिचमा अलि बढी धपडी पनि हो, त्यो कारणले गर्दा थोरै बल्झिन पुगे मात्रै हो, तर अब सुधार हुनुपर्छ भन्ने।
अनि कहिलेसम्म राख्नुपर्छ भन्ने त्यस्तो केही?
यो त उहाँले भन्नुभएको छैन। भयो, दोहोरो कुरा नै भयो। उहाँसँग ठट्टा मजाकै गर्नुभयो। मानुषी कहाँ हुनुहुन्छ भन्नुभयो, मानुषीको आमा पनि हुनुहुन्छ, बाउ पनि हुनुहुन्छ।
हेर्दा सबै ठिकै छ भने भोलि
ठिक छ ब्रदर, म फोन गर्छु नि त।
सिफ्ट त गर्नु पऱ्यो होला, दिनै सिफ्ट। बिहान 5 बजीदेखि भने 5:30 बजीसम्म आयो कि 11 बजी। बरु 9-4 त ठिकै हो, किनभने बिहान खान्छ, खानाको टाइम हुन्छ।
नमस्कार पत्रकार साथीहरू, तपाईँहरू यहाँ आइदिनु भयो, धन्यवाद। यसमा हामीले प्रेस विज्ञप्ति निकालेको छ, म हुबहु पढ्दिनँ, तपाईँलाई यो प्रेस विज्ञप्ति सबैलाई हामी बाँड्छौँ। यसमा लेखेको कुरा के छ भने हाम्रा सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू यहाँ 12 गते बिहान 4:30 बजे भर्ना हुनु भएको हो। उहाँको छातीमा सङ्क्रमण भएर यहाँ भर्ना हुनु भएको हो र हामीले ट्रिटमेन्ट त्यस बेलादेखि नै सुरु गरेका हौँ र आज दुई दिन दोस्रो दिनमा आउँदाखेरि उहाँको रगतको परीक्षण र छातीको एक्सरे लगायतकोमा धेरै सुधार आएको छ र तपाईँहरूलाई हिजो पनि हामीले भन्यौँ, त्यसमा हाम्रो एउटा स्पेसल टिम हामीले गठन गरेका छौँ, जसको नेतृत्व हाम्रा यस सेन्टरका कार्डियोलोजी विभागका प्राध्यापक हाम्रो अरुण सामी सर हुनुहुन्छ अनि डाक्टर दिव्या सिंह, डाक्टर सन्त कुमार दास, उहाँहरूको तिनजनाको टिमले नियमित औषधि परिवर्तन गर्ने, औषधिमा हेरफेर के ल्याउने, रिपोर्टरमा के आएको छ सबै हेर्नु भएको छ र उहाँहरू यसमा एकदमै खुसी हुनुभएको छ। मलाई त्यही रिपोर्ट गर्नुभएको छ। म director doctor Uttam Krishna Shrestha, Manmohan centre.
अब आज चाहिँ उहाँको स्थितिमा हिजोभन्दा धेरै सुधार होइन आएको छ। उहाँले चाहिँ मजाले ब्रेकफास्ट खानुभएछ। अब तपाईँहरूले फोटो खिच्न खोज्नु भइरहेको, आज चट्ट दाढी साडी काटेर ह्यान्डसम हुनुभएको छ र चाहिँ अरू सबै चिजमा प्यारामिटरहरूमा सास फेर्न चाहिँ जुन अप्ठ्यारो, खोकी यिनीहरू पनि कम भएर छ, प्रेसर सुगर सबै कन्ट्रोलमा आएको छ। अब यसै अवस्था भयो भने अब एक दुई दिनमा चाहिँ हामीले उहाँलाई चाहिँ बालुवाटार पठाउन सक्ने अवस्था है। धेरै राम्रो भयो।
Thank you. हस्, धन्यवाद। सबै तपाईँको लागि यो पेपरहरू पेपर छ, हतार नगर्नु, पेपर छ।
जस्तै मैले उहाँलाई 25 वर्षदेखि हेरिरहेको छु होइन। यहाँ हाम्रो अलग्गै क्याबिन छ जहाँ हामीले भिजिटरलाई रेस्ट्रिक्सन गर्न सक्छौँ। पहिला पहिला पनि उहाँलाई समस्या हुँदाखेरि हामीले यहीँ ल्याउने, उहाँलाई मुटुकै समस्या भएर सिसियुमा लगेको होइन होइन। उहाँको मुटुको अवस्था, किडनीको अवस्था अहिले स्टेबल छ। मेन उहाँलाई ल्याएको छातीको इन्फेक्सन हो, त्यो इन्फेक्सन पनि अहिले चाहिँ अलमोस्ट चाहिँ कन्ट्रोल हुने अवस्थामा छ।
जस्तो उहाँलाई औषधिहरू चलाइएको छ, सुरुमा हामीले अलिकता सुने अनुसार एउटा H1N1 पनि टेस्ट गरेको थियो होइन, स्वाइन फ्लूको पनि सङ्क्रमण छ कि भनेर चाहिँ एउटा अन्दाज गरेको थियो भन्ने हल्ला पनि थियो, त्यो चाहिँ सत्य थियो?
होइन, जाँच त हामीले सबैको गर्नु पर्यो नि होइन, प्रधानमन्त्री मात्रै होइन, जुनसुकै बिरामीको नि। तर उहाँको चाहिँ त्यस्तो प्रब्लम होइन, एउटा इन्फेक्सनको ब्याक्टेरिया हो। त्यो ब्याक्टेरियालाई मार्ने औषधि एन्टिबायोटिक सुरु भइसक्यो, त्यस्तो अरू केही समस्या छैन।
जस्तो उहाँ बिरामी गत हप्तादेखि नै हुनुहुन्थ्यो, रुगाखोकी भाइरल ज्वरो थियो भन्ने भनिएको छ होइन। अचानक हामीलाई थाहा भयो कि एउटा कार्यक्रममा उहाँ नगएपछि चाहिँ पक्कै पनि उहाँ गम्भीर हुनुहुन्छ कि भन्ने भयो। रातारात दौडाएर अस्पताल पनि ल्याइयो, 4:30 बजे ल्याइएको छ। किन उहाँलाई राति नै लिएर आइयो त, यदि गम्भीर अवस्था हुनुहुन्थेन भने?
होइन, उहाँको चाहिँ मेन समस्या भनेको रोगभन्दा पनि अति व्यस्त होइन, अति व्यस्त होइन। प्रधानमन्त्री भएपछि त व्यस्त हुनु पर्यो होइन। सकेसम्म हामीले चाहिँ घरैमा गएर उपचार गरौँ भन्ने हामीले कोसिस गरेको थिएँ होइन। तर चाहिँ मतलब त्यहाँ बालुवाटारमा राख्दा राख्दै पनि मतलब चाहिँ त्यही दिन क्याबिनेट बैठक अरू मिटिङहरू भएकोले एउटा रेस्टको लागि पनि हामीले यहाँ ल्याएको
जस्तो 4:30 बजे ल्याउनुको कारण चाहिँ उहाँलाई अचानक केही भइहालेर ल्याइएको हो कि के?
होइन। अचानक होइन, अवस्था त अलि सास फेर्न गाह्रो भइरहेको थियो, त्यसकारण तुरन्त चाहिँ हामीले चाहिँ एन्टिबायोटिक्सहरू अरू औषधिहरू दिँदाखेरि उहाँले राम्रो मोनिटर होइन, अस्पतालमा ल्यायो भने तुरन्तै मोनिटर हुन्छ, तुरन्तै मतलब चाहिँ सुधार गर्नुको लागि हामीले ल्याएको हो।
जस्तो उहाँलाई अब चाहिँ कति दिन जति चाहिँ लाग्ला कि उहाँ पूर्ण रूपमा स्वस्थ हुन?
अब यति नै दिन होइन, यति नै दिन ठ्याक्क भन्न सक्दैन, यति नै दिन त भन्न सक्दैन, अरू 2-3 दिन चाहिँ अब उहाँ त जानलाई एकदम हतार गरिराख्नु भएछ।
अहिले भन्नुभयो कि होइन, आज ब्रेकफास्ट पनि खानुभयो होइन।
भर्खरै भनेर मलाई पर्सि त मलाई जसरी पनि पठाउनुपर्छ भनेर हामीले फकाइ फुलाइकन हामीले भनेको मान्नुहोस्, हामी पठाउँछु भनेर चाहिँ अब राम्रो पुरा पुरा ठिक पारेर पठाउने हामीले कोसिस गरिरहेको छौँ।
जस्तो यस्तो खालको स्वास्थ्य समस्याको पनि कुरा गरौँ न, जस्तो होइन यो भाइरल इन्फेक्सन यस्ता जुन बिरामीहरू अहिले पुरै नेपालभरि बढिरहेको अवस्थामा उहाँ जस्तो प्रत्यारोपण गरेको व्यक्तिले चाहिँ कस्ता कुरामा ध्यान दिनुपर्छ, यस्तो स्वास्थ्य समस्याहरूमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, धेरै चाहिँ अब कति चिज चाहिँ हामीले भनेर पनि गर्नु नसक्ने होइन, धेरै हुलमुलमा जाने होइन, जस्तै अस्ति टिकामै अब सबैले टिका लगाइदियो होइन, अब अलि हुलमुलमा जाने त्यस्तो चिजमा र ओभर एक्जर्सन होइन, त्यही दिन पनि उहाँ राति 2 बजेसम्म चाहिँ काम गरिराख्नु भएको थियो, त्यसमा अलिकति रेस्ट, उहाँलाई रेस्टको जरुरी छ चाहिँ।
हजुर, अन्तिममा चाहिँ उहाँको जुन स्वास्थ्य अवस्था पूर्ण रूपमा उहाँ जुन बाहिर कार्यक्रममा नै जाने रूपमा चाहिँ कहिले स्वस्थ हुनुहुन्छ?
अब त्यो त केही दिन लाग्छ, उहाँ त अब पर्सि नै म चाहिँ बाहिर निस्किन्छु भनेर भनिराख्नु, उहाँको अब चाहिँ अलिकति धेरै आँटिलो होइन उहाँ चाहिँ, तर हाम्रो विचारमा 1 विक जति चाहिँ रेस्टमा बस्नुपर्छ।
कति थरी?